नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना अनि मिठो मिठो माया। आज यसो हेरौँ भनेको जङ्गल झाडी होइन, यो भित्र पार्किङ एरिया बनाएको छ होइन, तर पहिला थियो पार्किङ, अहिले चाहिँ बन्द गरेको छ। जमिनमा म बल्ल बल्ल पसेँ होइन, यस्तो बनाएर छ कि हेर्नु त, यस्तो मजाले बनाएर पानी जानलाई आफ्नो ठाउँ ठाउँमा यस्तो मजाले यति राम्रो गरेर बनाएको छ। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, अहिलेपट्टिको ल त्यो भयो होइन। अनि यतापट्टि घुम्दाखेरि आज यो खोलेको के, यो यहाँ एक हप्ताको लागि चल्दैछ नि त पार्टी। अनि एक हप्ताको लागि चल्दाखेरि यो यहाँभित्र खोलेको छ, गाडीहरू मजाले पार्किङ गर्दैछ होइन। त्यसैले गर्दा पनि धेरै भिडभाड हुने कुरो भइरहेको छ अहिले सबै साथीहरू होइन चलिरहेको। हाम्रो यस्तै हो चालामाला, बिजीका बिजी बिजीका बिजी। अब एक हप्तालाई बिजी पुरा ड्वाङ्ग लाएर, एक हप्तालाई ड्वाङ्ग लाएर बिजी हो गाइसहरू, घ्याम्मै लाएर पो त एक हप्ताको लागि। अनि यो छाप डम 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 डुम डुम खनेर सबै भत्ताभुङ्ग पारेर माटोहरू यस्तो मजाले मिलाएर राखेको छ कि जङ्गलको भित्र। अनि यतापट्टि हेरेपछि पुरै समुद्र भइहाल्यो होइन। अनि यतापट्टि यो खाली ठाउँ भयो। अनि यसरी टिन लाएर बारेर राखेको छ आफ्नो ठाउँ एरियालाई। अरू बाँकी चारैतिर जङ्गल, राति कुकुर र बाँदरको यस्तो भिडन्त हुन्छ गाइजहरू है, यस्तो लडाइँ हुन्छ होइन। यस्तो मजाले बनाएर राखेको कि बनाएर हेर्दाखेरि पनि अचम्मै लाग्ने, खुसी लाग्ने कि। यस्तो बनाउनु भने कम्ताको हुन्छ त पैसा, कम्ता पैसा खर्च लाग्छ। त्यो चारैतिर घुमाएको छ गाइजहरू, चारैतिर है यो टिनले। तपाईँ देख्नुभयो होला नि, मैले यहाँदेखि स्टार्ट गरेको थिएँ है, यहाँदेखि स्टार्ट गरेको थिएँ, चारैतिर घुमाएको छ। अनि यो हेर्नु न, यस्तो मजाले प्लटिङ गरेर राखेको छ ट्याक्क पारेर। यो अनि पानी जानलाई पानीको लागि पनि बनाएको, व्यवस्थित तरिकाले बनाएको। यस्तो पो त गाइसहरू यार, मजाले बनाउने पो त यार होइन। यो कहिले बन्ने यसमा यो होटेल फेरि। ओ साथीहरू ल अहिलेलाई अब यस्तो खाल्टा खुल्टी खाल्टा खुल्टी जम्मै पानी आयो भने भरिएर सत्यनाश हुन्छ। त्यसैले अब अहिलेलाई यतिकैमा गरौँ, फेरि अर्को भागमा भेटघाट गरौँला। हेर्नुहोस् साथीहरू, यो मलेसियामा पुराना पुराना भाँडाकुँडा राखेको। ल हेर्नुहोस् है, यसलाई हेर्नुहोस् है, यो कस्तो छ, यो डाडु जस्तो हेर्नुहोस् है। यो पुरा यसरी उचाल्ने यो। त्यसपछि यो काममा जाने बेला भात खाएर बोकेर हिँड्ने टिफिन भयो। अनि यसको प्राइस कति छ, 25 रुपियाँ। अनि त्यसपछि आएर यो भात पकाएर खाने टिफिन भयो, यो पनि सानो टिफिन भयो होइन। अनि यो चाहिँ कोर्को जस्तो के, कोर्को जस्तो छ, यो पनि 55 रुपियाँ। My God, यसको प्राइस त 55 रुपियाँ पो छ त, आमामा। अनि यो कपडा सिलाउने मेसिन त भइहाल्यो होइन। अनि त्यसपछि यिनी सबैलाई यसरी जम्मा गरेर राखेको छ। अनि अब त्यसपछि आएर यो भयो दाउरा, यहाँ राखेको दाउरा हेर्नुहोस् है, ठ्याक्कै घरै बनाएको कि दाउरा। यिनी बाँसका ढुङ्ग्रा, यिनी बाँसका ढुङ्ग्रा के गर्ने भन्दाखेरि जमानामा भात पकाएर खाने। अनि यिनी दाउरा पल्लोपट्टि ल हेर्नुहोस् है, यसरी दाउरा गरेर जम्मा गरेर राख्ने। अनि त्यसपछि बाँसको ढुङ्ग्रामा उ गर्ने, के गर्ने, चामल भर्ने, केराको पातसात के के हालेर भर्ने। त्यसपछि आगो बालेर सेकाउने। अनि यसरी ठाडो पारेर राख्ने, उतापट्टि आगो बाल्ने, यतापट्टि यसरी राखेर फर्काइ फर्काइ सेकाएर खाने, पाक्यो भने खाने। अनि बत्तीको लागि के छ व्यवस्था ल हेर्नुहोस् है, यो सिधै सिधै घरै मानौँ न ल, ठ्याक्कै यसरी बार लगाएर ठ्याक्कै त्यो भित्र राखेँ। अनि यिनी चाहिँ बत्ती, यिनी चाहिँ बत्तीहरू नि, यिनी बत्तीहरू बनाए यहाँ यसरी बत्तीहरू ट्याक्क यसरी राख्यो। अनि यो हाम्रो ठ्याक्क घर भयो गाइजहरू होइन। ल हेर्नुहोस्, यति चारभितरी यति राम्रो गरेर राखेको छ। ल हेर्नुहोस् है, यसले यति डायबिटी गरेर यति राम्रो गरेर राखेको छ भने हाम्रो के हुन्छ भने पुरै पुरानो भयो भने फाल्ने चलन छ कि राख्ने चलन छैन।
नयाँ बजारमा केही आयो भने यो पुरानो चिजको कामै छैन, के राख्ने यो पुरानो चिजलाई, ए यस्तो त हुँदैन, काम छैन भन्यो नयाँ खोजेर राखेको। तर ल यो हेर्नुहोस्, यसरी सजाएर राखेको छ यहाँ। यहाँ किन सजाएर राखेको भने यहाँ तपाईँको दिनमा 200-250, 300, 400, त्यस उस्तै पऱ्यो भने 1000जनासम्म यहाँ मान्छेहरू यो बाटो बिचमा हिँड्नुहुन्छ। कहाँ किन हिँड्नुहुन्छ त भन्दाखेरि तपाईँको यो उसको घुम्न जानुपर्छ नि त बिहानमा, उसको लागि सनराइज जानुहुन्छ नि त, हो त्यसको लागि यहाँ हिँड्ने बाटो यही हो। र त्यसले गर्दाखेरि र मान्छेहरू सबैले हेर्छ, देख्छ, अनि यो चिजहरू यस्तो रहेछ, यहाँ पुरानो चिजहरू सामानहरू रहेछ, पाइँदो रहेछ भनेर देखाउनको लागि यसरी राखेको हो। ताकि यसको सबभन्दा मेन मुख्य कारण के हो भने देखाउनको लागि पहिला पहिला जमानामा मलेसियामा यस्तो यस्तो चिजहरू युज गरेर खाइँदो रहेछ, यस्तो यस्तो गरेर बनाइँदो रहेछ, मलेसियामा यसरी सुरुवात भएको रहेछ भन्ने कुरो यो पुरा छर्लङ्ग देखाउनको लागि यो बनाएको हो, यसरी सजाएर राखेको हो। हेर्न तपाईँहरूले हेर्न सक्नुहुन्छ, च्याट्ट लाएर होइन यसरी। अनि त्यो बुटा भयो ठ्याक्क राखेको, त्यो बुटा होइन ठ्याक्क त्यो राखेको छ, बुटा राखेको छ, यसरी घर बनाएर ठ्याक्क पारेर राखेको छ। ल गाइस, तपाईँहरूलाई मन पऱ्यो भने यो भिडियोलाई हेरेर राम्रोसँग हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै अहिलेलाई बाई बाई, फेरि भेटौँला है त।